नमस्ते है, म आज 44 दिनको मुभिङ एभरेजलाई प्रयोग गरेर ब्याक टेस्टिङ गरेर हेर्छौँ है त आज हामीले है। ल हेर्नुहोस् है, मैले अस्तिको भिडियोमा भनेको थिएँ कि मुभिङ एभरेज राइजिङ हुनुपर्छ, डेलीमा पनि राइजिङ हुनुपर्छ, विकलीमा पनि राइजिङ हुनुपर्छ है। मुभिङ एभरेज स्ट्राटेजीमा हामीहरूले स्टकहरू बाई सेल गर्दाखेरि जहिले पनि हामीहरू मुभिङ एभरेज राइजिङ भएको स्टक मात्रै लिने। कुनै पनि स्टक डेलीमा पनि मुभिङ एभरेज राइजिङ छ, विकलीमा पनि मुभिङ एभरेज राइजिङ छ भनेपछि त्यो स्टक लिन सकिन्छ। जस्तै हेर्नुहोस् यहाँनिर विकलीमा पनि राइजिङ भयो अनि यहीँनिर आएर यो डेलीमा पनि राइजिङ छ। हेर्नुहोस् यहाँनिर अघि नै कहाँ थियो, यहाँनिर हेर्नुहोस्, यसमा यस्तो स्टकमा चाहिँ हामीहरूले वाच लिस्टमा राख्न सकिन्छ। जस्तै यो मात्रै नभए अरू पनि हेरौँ न त। वरुण, BARUN, Varun, हेर्नुहोस् यो पनि डेलीमा राइजिङ छ अनि विकलीमा पनि राइजिङ छ। हेर्नुहोस् विकलीमा पनि मजाको राइजिङ छ, डेलीमा पनि राइजिङ छ। हेर्नुहोस् डेलीमा पनि राइजिङ छ हेर्नुहोस्। अनि यस्ता स्टकहरू चाहिँ हामीहरूले वाच लिस्टमा राख्नुपर्ने हुन्छ है। मुभिङ एभरेज कहिले पनि यो फलिङमा चाहिँ हामीहरूले बाई गर्नु हुँदैन। यदि मुभिङ एभरेज 44 मुभिङ एभरेजभन्दा मुनि प्राइस छ भनेपछि त्यतिखेर हामीहरूले बाई गर्नु हुँदैन। यदि मुभिङ एभरेजभन्दा माथि 44 मुभिङ एभरेजभन्दा माथि प्राइस गएको स्टक गएको छ भने त्यहाँ हामीहरूले चाहिँ बाई लिस्टमा राख्न सक्छौँ। त्यो स्टकलाई चाहिँ हामीहरूले बाई लिस्टमा राख्न सक्छौँ। यदि हामीहरूले अब कसरी किन्ने, कसरी बाई गर्ने, कसरी सेल गर्ने भनेर चाहिँ मैले यो अगाडिको उसमा चाहिँ भिडियोमा चाहिँ बनाएको छु है। स्टप लस कहाँ राख्ने, बाई कहाँ गर्ने, अनि त्यस पछाडि प्रफिट बुक गर्ने कहाँ गएर प्रफिट बुक गर्ने भनेर चाहिँ मैले योभन्दा अगाडिको भिडियोमा चाहिँ बनाएको छु। त्यही पनि म अलिक छोटो छोटो यसमा चाहिँ म यहाँ भन्छु है त। जस्तो यो बाई सेटअपमा आएपछि हामीले यो 44 मुभिङ एभरेजलाई क्रस गरेर जान्छ नि ग्रिन क्यान्डलले, यो ग्रिन क्यान्डलको हाईमा हामीले बाई अर्डर राख्ने र लोमा यो क्यान्डलको लोमा चाहिँ हामीले स्टप लस राखेर बाई सेटअप गर्न सक्छौँ है। जस्तो यहाँ एउटा बाई सेटअपमा भयो, यहाँनिर पनि छ हेर्नुहोस्, यहाँनिर मुभिङ एभरेजलाई क्रस गरेर गयो, गइसकेपछि यहाँनिर ग्रिन क्यान्डल बन्यो, यसको हाईमा बाई राख्छौँ, यसको लोमा स्टप लस राख्छौँ, यसको गयो माथि है। यसमा पनि त्यही गर्छौँ हेर्नुहोस्, यहाँ हाईमा बाई गर्ने, लोमा स्टप लस राख्ने, गयो, यो पनि माथि गएको छ है। यसमा पनि हेर्नुहोस् मुभिङ एभरेजको नजिक नजिक, मुभिङ एभरेजको नजिक नजिक प्राइस आउँछ नि, जब जब मुभिङ एभरेजको नजिक नजिक प्राइस आउँछ नि तब तब हामीहरूले चाहिँ बाईको लागि चाहिँ रेडी भएर बस्नुपर्ने हुन्छ। हेर्नुहोस् यहाँनिर बाई अर्डर आयो, यो क्यान्डलको हाईमा बाई गर्ने, लोमा स्टप लस राख्ने, यसमा पनि प्रफिट भयो। जस्तै यसमा हेर्नुहोस् यहाँबाट क्रस भएर तल गयो, क्रस भएर तल गइसकेपछि हामीहरूले बाई लिस्टमा नराख्ने, यसलाई अहिले 2-4 दिनलाई हेर्ने, अनि त्यसपछि फेरि क्रस भएर माथि जान्छ। यदि यो क्यान्डलले क्रस भएर माथि जान्छ भने यो क्यान्डलमा हामीहरूले यो हाईमा चाहिँ बाई अर्डर राख्ने, यो हाईमा चाहिँ बाई अर्डर राख्ने, अनि यो लोमा चाहिँ स्टप लस राख्ने, अनि यसरी जान्छ है। यो भयो। अनि त्यस पछाडि अर्को पनि हेरौँ, दोर्दी, DORDI, दोर्दी, दोर्दीमा के छ सुरुदेखि हेरौँ है त। यहाँनिर हेर्नुहोस्, यहाँनिर फलिङ, यहाँनिर प्राइस तल आयो, त्यही रिटेस्ट गरेर हेर्नुहोस्, 44 मुभिङ एभरेजलाई रिटेस्ट गरेर फेरि ब्याक भयो, फेरि रिटेस्ट गर्यो, फेरि ब्याक भयो, फेरि रिटेस्ट गर्यो, फेरि ब्याक भयो है। अनि यहाँनिर चाहिँ हेर्नुहोस्, यहाँनिर क्रस भइसके पछाडि राम्रो क्यान्डलले क्रस ओभर गर्यो, हेर्नुहोस् मुभिङ एभरेजलाई राम्रो क्यान्डलले क्रस गर्यो, यसको हाईमा हामीले बाई अर्डर राख्यौँ, लोमा स्टप लस राख्यौँ है। राखिसके पछाडि यो हेर्नुहोस् मजाले चल्यो, हेर्नुहोस् गयो, मजाले गयो, राइजिङ छ नि, मुभिङ एभरेज राइजिङ, प्राइस पनि rising, moving average falling, price पनि फलिङ है। यहाँनिर साइडवेज बस्यो, थोरै साइडवेज बस्यो, त्यही पनि यहाँनिर पनि हुन्छ। हेर्नुहोस् मुभिङ एभरेजकोलाई प्राइसले क्रस गरेर माथि गइसकेपछि यो क्यान्डलको हाईमा हामीले बाई अर्डर राख्न सक्छौँ, यो क्यान्डलको लोमा हामीहरूले स्टप लस अर्डर राख्न सक्छौँ है। यसमा पनि राम्रो चल्यो हेर्नुहोस्।
अनि यहाँनिर फलिङ भयो, प्राइस पनि झऱ्यो, यहाँनिर मुभिङ एभरेज क्रस भयो, क्रस भइसकेपछि यहाँनिर आइसके पछाडि मुभिङ एभरेजको नजिक नजिक हेर्नुहोस् यो कस्तो मजाको बाई सेटअप बसेको छ। यहाँनिर हामीहरूले बाई गऱ्यौँ, प्रोफिट भयो। अनि यहाँनिर पनि त्यही छ, हेर्नुहोस् यो यहाँनिर ग्रिन क्यान्डलले ग्रिन क्यान्डलको यो ग्रिन क्यान्डलको हाईमा हामीले बाहिर अर्डर राख्यौँ भनेपछि यो क्यान्डलको लोमा चाहिँ हामीले स्टप लस अर्डर राख्यौँ है। यसमा पनि त्यही भयो है। अनि त्यसपछि यहाँ आइसके पछाडि फलिङ लगभग यो एरियामा चाहिँ साइडवेज छ, मुभिङ एभरेज यो एरियामा चाहिँ साइडवेज छ, हेर्नुहोस् यो लगभग यो एरियाभरि साइडवेज छ। यो यसमा चाहिँ ख्याल गर्नुपर्छ, टर्न भएको छ नि मुभिङ एभरेज यस्तरी घुमेको छ नि, यसरी घुमेकोमा हामीहरूले बाई सेल गर्नु अलिकति ख्याल गर्नुपर्छ है। जस्तो यस्तो यस्तो हुनु पर्यो, राइजिङ हुनु पर्यो र यो फलिङमा पनि हामीले बाई गर्दैनौँ है। अनि यो साइडवेजमा पनि बाई गर्दैनौँ हामी, यस्तो यस्तो साइडवेज चलिरहेको हुन्छ नि, न तल जान सक्छ न माथि जान सक्छ, यस्तोमा पनि हामीहरूले बाई सेल गर्न सक्दैनौँ। जस्तो यहाँनिर हेर्नु फलिङ भयो, अब यो फलिङ भइसके पछाडि झऱ्यो, हेर्नुहोस् यो प्राइस यत्रो झऱ्यो नि। अब यहाँनिर चाहिँ आइरहेको छ, हेरौँ है, यो हेरौँ। अब अझै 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 हेर्नुपर्छ यसलाई चाहिँ, अहिले बाई अर्डरमा राख्न सकिँदैन, मुभिङ एभरेज राइजिङ हुनुपर्छ है। मुभिङ एभरेज राइजिङ भएपछि मात्रै हामीहरूले बाई गर्न सक्छौँ, नत्र भनेपछि बाई गर्न सक्दैनौँ। पिपिसिएल हेरौँ त, पिपिसिएलमा पनि हेर्नुहोस् मुभिङ एभरेज कस्तो मजाको राइजिङ छ, यहाँदेखि मुभिङ एभरेज राइजिङ छ, मुभिङ एभरेज पनि राइजिङ छ, प्राइस पनि राइजिङ छ। हामीहरूले यहाँनिर यहाँबाट मुभिङ एभरेज क्रस गरेर गयो, फेरि रिटेस्ट गर्न आयो, रिटेस्ट गर्न आएपछि हामीहरूले यो क्यान्डलमा बाई गर्न सक्छौँ कि यो क्यान्डलमा बाई गरेर यो क्यान्डलमा स्टप लस राख्यौँ भनेपछि हामीहरू मजाले जान सक्छौँ। जस्तो यो गयो नि, कति गयो, 1:1 कति गयो यो 1:9 गयो। हेर्नुहोस् 2000 रुपियाँ रिस्क राखेर खेलेको भएपछि यदि 2000 रुपियाँ यहाँभन्दा यो प्राइस यो स्टक योभन्दा मुनि, जस्तो यहाँनिर हामीले बाई गऱ्यौँ नि, यहाँनिर बाई गऱ्यौँ र योभन्दा मुनि गयो, जस्तो स्टप लस भयो, यहाँबाट मुनि गएर यहाँ योभन्दा तल क्रस गर्यो, प्राइसले यहाँबाट तल क्रस गर्यो भनेपछि हामीहरू 2000 रुपियाँ घाटा खाएर निस्किहाल्छौँ भनेर जुन ऊ राखेका हुन्छौँ नि स्टप लस प्राइस, त्यसलाई चाहिँ हामीहरू यहाँनिर राखेका हुन्छौँ। त्यो 2000 रुपियाँ स्टप लस प्राइस राखेर गरेको र हेर्नुहोस् त अहिले 1:9 भनेपछि 9 दुना 18, 18,000 रुपियाँ फाइदा भयो। हेर्नुहोस् है, 2000 रुपियाँ स्टप लस राखेर, 2000 रुपियाँ स्टप लस राखेर हामीहरूले चाहिँ रिस्क राखेर है, 2000 रुपियाँ रिस्क राखेर हामीहरूले चाहिँ 9 दुना 18,000 रुपियाँ चाहिँ प्रोफिट भयो यो स्टकमा है। यसमा पनि हेर्नुहोस् है, तपाईँहरूले मानौँ 2000 रुपियाँ रिस्क राखेर यसमा पनि कसरी गर्न सक्नुहुन्छ भनेपछि ल हेर्नुहोस् है, यहाँनिर स्टप लस राख्ने, यहाँनिर स्टप लस राख्ने, यहाँनिर बाई गर्ने है, यहाँनिर स्टप लस राख्ने, यहाँनिर बाई गर्ने, अनि यसलाई चाहिँ यहाँ लिएर बेच्ने भनेपछि 1:4 14 आयो, 1:14 भनेपछि यो 28,000 प्रोफिट भयो यसमा चाहिँ 2000 रुपियाँ रिस्क राखेर है। हामीहरू पहिला थोरै थोरै पैसा लगाएर ब्याक टेस्टिङ गर्ने, यसमा चाहिँ ब्याक टेस्टिङ गर्ने, एकदमै ब्याक टेस्टिङ गर्ने भनेको पहिला चाहिँ आफूले परीक्षण गर्ने, प्रयोग गर्ने, कतिको काम गर्छ यो स्ट्राटेजी तपाईँलाई कतिको काम गर्छ, अनि त्यसलाई ब्याक टेस्ट गर्दै गर्दै जाने। पहिला थोरै थोरै पैसाले ब्याक टेस्ट गर्नुहोस्, धेरै पैसाले ब्याक टेस्ट नगर्नुहोस् है। एकदमै थोरै थोरै 1000 रुपियाँ 500 रुपियाँ, 1000 रुपियाँ 500 रुपियाँ रिस्क राखेर प्रयोग गर्नुहोस्। अनि थोरै थोरै पैसाबाट ब्याक टेस्ट गर्दै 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 गएपछि अनि बल्ल पछि बढाउन सकिन्छ। जस्तै इक्जाम्पलको लागि ल हेरौँ है त, तपाईँले ब्याक टेस्ट गर्दै गरेर जानुभयो, यो स्ट्राटेजीले राम्रो काम गर्यो, तपाईँ यो स्ट्राटेजीमा लगभग लगभग 100मा 60% काम गर्यो भनेपछि हामीहरूले 40% स्टप लस भए पनि हामी प्रोफिटमै हुन्छौँ है, हामी प्रोफिटमै। यसको बारेमा चाहिँ मैले अगाडि सिकाएको छु, त्यो भिडियो पनि हेर्नुहोला है। एकदमै ब्याक टेस्टिङ गरेर हेर्नुपर्छ, मुभिङ एभरेजको ब्याक टेस्टिङ मजा 44 मुभिङ एभरेजको ब्याक टेस्टिङ मजाले गरेर हेर्न सकिन्छ। जस्तो हेर्नुहोस् कि यहाँबाट फलिङ भयो प्राइस, यहाँबाट फलिङ भयो नि, यहाँबाट सर फलिङ भयो, फलिङ भएर आइसकेपछि यो मुभिङ एभरेज घुम्यो, यहाँनिर टर्न भयो नि, यहाँनिरबाट घुमेछ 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 घुम्दैछ, यहाँनिर गइसकेपछि प्राइस क्रस गरेर गयो, क्रस गरेर गयो, फेरि ब्याक उसमा आयो है, ब्याक आएर यसमा मुभिङ एभरेजमा टच भएर फेरि ब्याक बाउन्स भयो। भइसकेपछि हामीहरूले यो क्यान्डलको हाईमा बाई अर्डर राख्ने, यो क्यान्डलको लोमा सेल अर्डर राख्ने, स्टप लस राख्ने है, सेल नै स्टप लस राख्ने यसमा चाहिँ। अनि त्यस पछाडि हामी अगाडि बढ्न जाने, बढ्दै बढ्दै जाने है। अनि यो भयो। अनि एउटा बिएफसी हेरौँ न त, म बिएफसी अब यसमा चाहिँ म एउटा राम्रोसँग भन्छु, सुन्नुहोस् है त। जस्तो यहाँबाट स्टक आयो, स्टक आइसकेपछि यहाँबाट क्रस गरेर माथि गयो, हामीहरूले यो क्यान्डलको लोमा चाहिँ स्टप लस राख्ने, हाईमा चाहिँ बाई अर्डर राख्ने। हामीले यहाँनिर बाई गऱ्यौँ है त, ल यहाँनिर बाई गऱ्यौँ, हामीहरू 1:2 1:2मा उ गर्छौँ भनेपछि म 1:2मै निस्किन्छु भन्नुहुन्छ भनेपछि यसरी गराउने, यहाँनिर राख्ने, यसलाई 1:2 1:2 यहाँनिर निस्क्यौँ। यहाँनिर निस्किसकेपछि हामी यहाँहरू बेच्न एक्जिट यहाँनिर गर्न सकिन्छ है। यो हाईमा एक्जिट मजाले गर्न सकिन्छ। 1:2 भनेको यहाँ गइसकेपछि 1:2 हुन्छ है। यो हाईमा हामीहरूले एक्जिट गर्न सक्छौँ है। अनि त्यस पछाडि फेरि हामीहरूले यही मुभिङ एभरेजमा आइसकेपछि फेरि बाई गर्छौँ कि, हेर्नुहोस् है, यही मुभिङ एभरेजमा आयो, फेरि हामीहरूले बाई गर्न सक्छौँ। यहाँनिर अलि साइड छ, यहाँनिर गयो, फेरि टेस्ट गर्न आयो र यो क्यान्डलमा हामीहरूले फेरि किन्ने, किनिसके पछाडि मुभिङ एभरेज पनि राइजिङ छ, हेर्नुहोस् मुभिङ एभरेज पनि राइजिङ छ, प्राइस पनि यहाँनिर रिटेस्ट गरेर फेरि ब्याक बाउन्स भएको छ भनिसकेपछि हामीहरू यसमा चाहिँ रिस्क मानौँ है, मैले अघि नै भने जस्तै गरेर 2000 रुपियाँ रिस्क राखेर अगाडि बढ्न सकिन्छ। जस्तै यहाँ मैले रिस्क राखेँ 1:2, 2000 रुपियाँ रिस्क राखेर 4000 रुपियाँ फाइदाको लागि मैले यो स्टक उठाइरहेको छु भनेपछि यहाँनिर आइसकेपछि हाम्रो 4000 रुपियाँ फाइदा भयो है। यहाँनिर 4000 फाइदा भयो। अब के गर्ने त भनेपछि यदि प्राइस पनि माथि माथि गइरहेको छ, मुभिङ एभरेज पनि माथि माथि राइजिङ भइरहेको छ भनेपछि हामीहरू यहाँ चाहिँ नबेच्ने है। यसलाई चाहिँ फेरि अलि माथि यहाँनिर चाहिँ स्टप लस राखेर जाने, ट्रेलिङ स्टप लस भन्छ यसलाई चाहिँ है। यहाँनिर यो क्यान्डलमा स्टप लस राख्ने, फेरि यो क्यान्डलभन्दा तल जान्छ भने म बेच्छु, यो क्यान्डलभन्दा माथि जान्छ भने चाहिँ अरू जान दिन्छु भनेर राख्ने। अनि फेरि यो यहाँ पुग्यो है, यहाँनिर यहाँबाट गयो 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 गयो, रिटेस्ट गर्दै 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 गयो, माथि माथि गयो र हामीहरूले एकैचोटि यहीँनिर माथि यहाँ माथि गएर बेचेको भएपछि 2000 रुपियाँ रिस्क राखेर 1:13, 13 दुना 26,000 रुपियाँ फाइदा भयो हैन। जस्तो यहाँनिर अब बेच्ने त यहीँनिर बेचे पनि कति हुन्छ, मुभिङ एभरेज क्रसमा गएर तल आयो, यहीँनिर बेचे पनि 18,000 रुपियाँ फाइदा भयो। अनि फेरि प्राइस ब्याक बाउन्स भएर फेरि माथि गइसकेपछि फेरि हामीहरूले यहाँ चाहिँ बाई गर्न सक्छौँ। यो क्यान्डलको हाईमा बाई गर्ने, यो क्यान्डलको लोमा स्टप लस राख्ने अनि फेरि जाने माथि है। अनि यो क्यान्डलको साइकोलोजीहरू पनि बुझ्नुपर्छ हामीहरूले है। यसको लागि चाहिँ म छुट्टै भिडियो बनाउँछु अनि त्यसको लागि चाहिँ पछि अरू भिडियो बनाउँछु, हेर्दै गर्नु होला। अनि यहाँनिर चाहिँ फलिङ छ, यो फलिङमा चाहिँ हामीहरूले चाहिँ बाई गर्नु हुँदैन है। यो फलिङमा चाहिँ हामीहरूले बाई गर्नु हुँदै हुँदैन, कुनै हालतमा पनि बाई गर्नु हुँदैन। ल रिटेस्ट गर्दै फेरि तल झरिरहेको छ, हेर्नुहोस् त। यहाँनिर आयो, प्राइस आयो, यहाँ मुभिङ एभरेजलाई टच भयो, फेरि बाउन्स भयो, फेरि मुभिङ एभरेजलाई टच भयो, फेरि बाउन्स भयो, फेरि मुभिङ एभरेजलाई टच भयो, फेरि बाउन्स भयो र मुभिङ एभरेजलाई क्रस भएर थोरै माथि गएर फेरि तल आएको छ, फेरि मुभिङ एभरेजलाई क्रस गरेर माथि गएर बसेको छ। यहाँनिर हेरौँ कति दिनसम्म साइडवेज बस्छ, त्यो हेरेर अनि फेरि वाच लिस्टमा राख्न सकिन्छ। जस्तो एनएफएसमा हेर्नुहोस्, पहिलाको एनएफएसमा पनि हामीले यस्तै गरेको भए कति मजाले फाइदा हुन्थ्यो होला है। पहिला खेलाडीहरूले यहाँ तल एकुमुलेसन गर्यो, मजाले मजाले एकुमुलेसन गर्यो, अहिले माथि लगेर बेचेपछि कति फाइदा भयो हेर्नु त। हामीहरूले यही स्ट्राटेजीमा यो एनएफएस यहाँनिर किनेर ट्रेलिङ स्टप लस राखेर अगाडि बढेको भएपछि कति फाइदा हुन्थ्यो हेर्नु त। यहाँनिर बाई गर्यो, योभन्दा मुनि गयो भने स्टप लस राख्छु, योभन्दा माथि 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 गयो भने चाहिँ यो स्टकलाई चल्न दिन्छु। जस्तो मुभिङ एभरेज पनि राइजिङ छ, प्राइस पनि राइजिङ छ है। राइजिङ भइरहेछ भने हामीहरूले किनेर यहाँनिर किनेर छोड्न सक्छौँ। ल यहाँनिर किनेर छोड्न सक्छौँ, यहाँ पनि किन्न पाइएन भनेपछि यहाँनिर पनि टेस्ट गर्न आएको थियो, यहाँनिर पनि टेस्ट गर्न आएको थियो है, यहाँनिर पनि टेस्ट गर्न आएको थियो। त्यतिखेर हामीहरूले बाई गरेको भएपछि एकदमै राम्रो हुन्छ। यो स्ट्राटेजीमा हामीहरूले यसरी बाई गर्नुपर्छ है। अनि यो फलिङमा चाहिँ हामीहरूले बाई गर्नु हुँदैन, यो फलिङमा चाहिँ हामीहरूले बाई गर्दै गर्नु हुँदैन है, बाई गर्नै हुँदैन। यो फलिङमा चाहिँ एकदमै ख्याल गर्ने। बरु तपाईँले यहाँ माथि नै किन्नु भएको छ भनेपछि यो मुभिङ एभरेजभन्दा मुनि प्राइस गयो भने हामीहरूले स्टप लस गरेर निस्किनै पर्ने हुन्छ। स्टप लस पनि एकदमै इम्पोर्टेन्ट हुन्छ है। तपाईँहरूले यहाँनिर स्टप लस गर्नुमा प्राइस कति छ, 1500मा स्टप लस गर्नुभयो, 2000 रुपियाँमा किन्नु भएको छ भनेपछि 1500मा स्टप लस गर्नुभयो, तर त्यो स्टक अहिले हेर्नुहोस् त कतिमा आएको छ, 600मा आएको छ। हेर्नुहोस् त कति जोग्यो नि। यहाँबाट त हामी यो यहाँबाट ब्याक बाउन्स आएपछि बेच्छौँ, ब्याक बाउन्स भएपछि बेच्छौँ, फेरि मेरो प्राइसमा आएपछि बेच्छौँ भनेर बस्छौँ नि, त्यो गऱ्यो भने झन् धेरै घाटा हुन्छ। त्यसरी चाहिँ हुँदैन है। स्टप लस गरेर चाहिँ गर्न सक्छ। थोरै थोरै पैसामा रिस्क राखेर सुरु सुरुमा चाहिँ हामीहरूले चाहिँ स्टकहरू बाई सेल गर्न सकिन्छ। मैले भन्न खोजेको एकदमै ट्यालेन्टहरूलाई चाहिँ सिकाउनु भन्न खोजेको होइन, यो चाहिँ एकदमै बिगिनर्स, भर्खर भर्खर हामीहरू स्टक मार्केटमा लागेछौँ होइन, त्यसमा चाहिँ मुभिङ एभरेजहरू प्रयोग गरेर मजाले बाई गरेर प्रफिट गर्न सकिन्छ है। जस्तो हेर्नुहोस् यहाँनिर प्राइस झऱ्यो, फेरि मुभिङ एभरेजलाई रिटेस्ट गरेर फेरि ब्याक आयो, फेरि रिटेस्ट गरेर माथि गयो। हेर्नुहोस् त कस्तो मजाको प्रफिट भयो यसमा पनि। हामीहरू एउटै स्ट्राटेजीमा जानुपर्छ। जस्तो मैले मुभिङ एभरेजको बेसमा ट्रेडिङ गर्छु भने तपाईँहरू कसै कसैले एमएसिडीमा पनि ट्रेड गर्नुहुन्छ, कसै कसैले आरएसआई हेर्नुहुन्छ, कसै कसैले के हेर्नुहुन्छ, कसैले एसएमसी हेर्नुहुन्छ, कसैले धेरै स्ट्राटेजी हुन्छ। सबै स्ट्राटेजीले काम गर्छ, सबै स्ट्राटेजीले काम गर्छ, काम नगर्ने केही पनि छैन। तर त्यसलाई डिसिप्लिनका साथ हामीहरूले प्रयोग गर्न सक्नु पर्यो के। एउटै सेटअपलाई हामीहरूले 21चोटि 30चोटि भनौँ न, आफूले जति हो त्यसैलाई मात्रै प्रयोग गर्ने, ब्याक टेस्ट गर्ने, एकदमै ब्याक टेस्ट गर्ने, प्र्याक्टिस गर्ने, योभन्दा पहिलाको पुरानो चार्टहरूमा लगेर हामीहरूले ब्याक टेस्ट गरेर हेर्ने, ब्याक टेस्ट गरेर हेरिसकेपछि कतिको काम गरेको छ त, तपाईँको 60, 70, 50% काम गरेको छ भने 50, 60, 70% काम गरेको छ भनेपछि त्यो स्ट्राटेजीले त्यसले चाहिँ काम गर्न सक्छ, काम गर्छ है। त्यो स्ट्राटेजीले राम्रो काम गर्छ है। अनि हामीहरू अझै यो यस्तै यस्तै मुहरू चाहिँ म भिडियोहरू चाहिँ बनाउँछु, योभन्दा पछाडि अझै अझै राम्रो राम्रो बनाउँदै जान्छु। अनि यो चाहिँ भर्खर सुरुवाती हो है। अनि कस्तो लाग्यो हजुरहरूलाई यो भिडियो हेरेर प्रतिक्रिया दिनुहोला है। हस् त धन्यवाद, हजुरहरूलाई धेरै धेरै धन्यवाद।